गाइज अहिले अब समस्या यहाँ आइपऱ्यो होइन। अब यो पनि कन्टेन्ट ल्या यार, उयो मेरो त अनुहारै देखिएन यार, ए यता लाइट रहेछ।
अब घर कसरी जाने?
Hello everyone, welcome to my new vlog. आज चाहिँ अब हामीहरू होइन, आज चाहिँ अब हामीहरू भेडेटार जान आँट्दैछौँ। को को भन्दाखेरि म तपाईँहरूलाई अनुहार देखाउने छु, अनुहार मुख देखाउने छु पालै पिलो। यता हेर्ने एउटाको मुख, यता केटी जस्तो मुख छोपिरहेछ, अमित, मिस्टर अमित शाह। यता हुनुहुन्छ हाम्रो दिलीप, ए दिलीप भन्ने आएछ, दिपेश भुजेल अफिसियल होइन। इधर फेस देखाऊ, यी बाबा कितन बाबा छ। अब हामी चाहिँ यहाँ टक्क पेट्रोल हाल्न आँटेको छौँ होइन। पेट्रोल हालेर अब टक्क भेटारतिर जाने हो। ल hope you guys will enjoy watching this है त। ल गाइज, अब भने चाहिँ हामी पेट्रोल हालेर निस्किसकेका छौँ। यहाँ सबै भ्लगरै भ्लगर छ है। उता अगाडि दिपेश सर भ्लगर हुनुहुन्छ। त्यो बाटो होइन, त्यताबाट होइन अमित सर, यता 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 आउनु यता। अब हामी भेडेटारको लागि निस्किसकेको छौँ है गाइज। अब हेर्दै जानु होला रोमाञ्चक दृश्य। यो चाहिँ अहिले हामी इटहरीको आर्मी क्याम्पबाट भर्खरै कटेका छौँ। यस्तो छ यहाँको अवस्था। आज हामी फुल इन्जोय गर्न लाग्दैछौँ है त। Hope you guys will enjoy watching this. ल हाम्रो आउँदैछ लाइट बाल्दै है गाइज। अब हामी तरहरा पुग्न लाग्दैछौँ। साँझ पर्न लाग्दैछ है। अब वरिपरि झिलिमिली हुँदैछ। यस्तो छ यहाँको माहौल। We are very excited to go there होइन। अगाडि केटाहरू छ है त्यहाँ गिटार बोकेर। यो यो हनी सिंह। सो अब चाहिँ हामी तरहराको जङ्गल हामी प्रवेश गरिसकेका छौँ है गाइस। ओए जङ्गल छिर्ने बित्तिकै क्या चिसो छ है। यहाँ यस्तो चिसो छ, माथि कस्तो चिसो होला। हातले लाग्यो, अब देखिन्छ बिस्तारै। अब हामी यहाँ सेउती पुल छेउमा आएको छौँ। अब राइडको लागि रेडी। यता अमित सर हुनुहुन्छ होइन। ल ओए कहाँ मलाई छोडेर जान आँटेको यार साथी। ल स्लो राइड सेफ राइड हो है हाम्रो चाहिँ। फेरि हामी त्यस्तो स्पिड पनि कुदाउँदैनौँ, हामी बिस्तारै कुदाउँछौँ तर सेफली कुदाउँछौँ। ल यही हो सेउती पुल चाहिँ। पहिला पहिला चाहिँ अब यहाँ सेउती पुलमा तान्छ तर्साउँछ के के भन्थे होइन। अब अहिले चाहिँ अब त्यस्तो पनि छैन होला जस्तो लाग्छ जहाँसम्म मलाई। सो अब हामी जाँदैछौँ है त धरानतर्फ। Way to Bhedetar guys, way to Bhedetar. चारजना छौँ है हामीहरू, जाँदैछौँ भेडेटार आज यसो रमाइलो गर्नलाई। Way to Bhedetar. ल है अब चढ्यो है उकाली भेडेटारतिर, उकाली चढ्यो है उकाली। Hey guys, you can see the view over here. Isn't it beautiful? सरर यस्तो मिठो हावा आइरहेछ नि यहाँ, इटहरीको गर्मी सहँदा सहँदा फाइनली अब यस्तो चिसो दामी फिल भइरहेछ क्या। साथीभाइ हो यस्तो छ है, अन्धकार अन्धकार छ। हामी जाँदैछौँ है भेडेटारतिर। ए स्लोली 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 स्लोली, हेर्नु न हेर्नु न। ल यहाँ चेकिङ हुँदै रहेछ। हाम्रो चाहिँ फिक्स लाइसेन्स ब्लु बुक छ भन्ने हाम्रो मामाहरूलाई थाहा भयो होला, हामीलाई रोक्नु भएन। हामी जाँदैछौँ है गाइस। हाम्रो केटाहरू अगाडि छ। केतन सर यहाँ ड्राइभमा हुनुहुन्छ, राइडमा, राइडर प्रोम्याक्स। यताबाट ओभरटेक गर्छ अहिले, यस्तो खान्छ नि कुडाइ। अमित पौलाइसक्यो। यो बाटोले गर्दाखेरि यार मेरो मोबाइलको भिडियोको स्टेबिलिटी त अनि पुरै जिरो भइसक्यो त यार। गाइस साह्रै चिसो भइसक्यो यता त जाडो पो रहेछ त, यस्तो चिसो भइसक्यो नि आम्मामामामामा। गाइस अहिले अब समस्या यहाँ आइपऱ्यो होइन। अब यो पनि कन्टेन्ट ल्या यार, उसले मेरो त अनुहारै देख्दैन त यार। ए यता लाइट रहेछ।
अब घर कसरी जाने?
केतन सर केही भन्नुहुन्छ तपाईँ?
अहिले एउटा यो मेमोरी हुन्छ है।
दिपेश सर
केही नभनौँ अहिलेलाई।
अहिलेलाई केही नभनौँ होइन, भएको चाहिँ के
मलाई मनमा जे डर लागेको
हामीले जे कुरा गरेको थियौँ त्यही भएको होइन।
अमित सरको दुलोमा टायर लागेछ। ए होइन, टायरमा दुलो लागेछ गाइस। ए दुलो परेछ होइन टायरमा,
अब स्थान खोजौँ न।
रात पनि पऱ्यो, भोक पनि लाग्यो होइन। अब ल गाडी साइडमा गरौँ,
अब यतै उतै खोजौँ न कतै छ कि।
अब रुम यतैतिर खोजौँ कतैतिर होइन, अब बसौँ। अब के गर्नु त, अब यस्तै छ होइन, माथि जानु सकेन। भेडेटार हो है यो चाहिँ, ट्याक्कै भेडेटारमा छौँ है हामीहरू। ल गाइज, ल ल ल ल। सो गाइज अब हाम्रो चाहिँ माथि नाम्चेतिर जाऊँ, होमस्टेमा बसौँ भन्ने हाम्रो प्लान थियो होइन। तर अनफर्चुनेटली अमित सरको भएर चाहिँ रुम खोज्दै हिँड्दैछौँ।
कन्टेन्ट
कन्टेन्ट हो, रुम खोज्दै हिँड्दैछौँ।
एकचोटि बुझिहेरौँ, एकचोटि यो दुइटा होइन, एकचोटि बुझिहेरौँ न के हुन्छ। यहाँनिर 1800 होला, त्यहाँनिर 1500।
अयो गाइज अब रुम खोज्दै हिँड्दैछौँ अब हामीहरू होइन। बिचल्ली भयो भने भोक लागिसक्यो। अनफर्चुनेटली अमित सरको बाइक चाहिँ पम्चर भएर यस्तो भइरहेछ अवस्था। केटाहरू रुम सोध्दै हिँड्दैछ। यो एरियामा चाहिँ प्राय प्याक नै हुँदो रहेछ होइन। अब तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने चाहिँ अगाडि नै रुम बुक गरिहाल्नु होला, कज एकदम प्याक हुँदो रहेछ अनि अलिक महँगो पनि हुँदो रहेछ है। ल गाइज हामी रुम खोज्दै अब यहाँसम्म आइसकेका छौँ होइन। हाम्रो थुक्पा आइसकेको छ है गाइज। पानी छैन त्यहाँ, पाउँदैन त पानी, पानी नै पाउँदैन,
कागज चाहिँ एक टुक्रा गर्दा पनि त म अलि अमिलो
टुक्रै टुक्रा ल्याइदिनु न।
अमिलो खाना
ल गाइज अब हामी थुक्पा खान आँट्दैछौँ होइन। अब यहाँ चाहिँ मिठो छ जस्तो छ हेर्दाखेरि पनि होइन।
केटाहरू एक्स्ट्रा पिरो पनि खाने अरे, एक्स्ट्रा अमिलो पनि खाने अरे। हो ल है गाइज। सो गाइज फाइनली हामी चाहिँ रुममा आइसकेका छौँ है। दिव्य सर हुनुहुन्छ यता। हेयर यहाँबाट पनि भ्यू चाहिँ राम्रै देखिँदो रहेछ है। वाउ, हाम्रो रुमबाट भ्यू दामी देखिँदो रहेछ। तल धरान हो त्यो चाहिँ है। You can see guys, ताराहरू देखिँदैछ है, ताराहरू है यता चाहिँ सबै है guys.
You know what? All right. Maybe they said cringy so that like it's probably like fucking PT scary. Let's click on it. You know what? All right. Maybe they said cringy so that like it's probably like fucking PT scary. Let's click on it.
ल सबैजना सुतिसकेको छ है त। अब म पनि सुत्छु है त guys. Good night. Good morning guys. ओ गाइजहरू ल यता हेर ल है। अब बल्ल खोइ अमित छैन त बिलाइ त। ए
मैले छोपेछु नि त।
अहिले चाहिँ अब हामी बिहानै उठिसकेको छौँ 10 बजे। You can see the view guys, isn't it wonderful? हाम्रो केटाहरू पुरा नेपालको बारेमा कुरा गर्दैछ होइन। भेटारो मौसम यस्तो छ है, तपाईँहरू आउने भए होइन, चिसो चिसो मौसम छ। गाडी आउँदैछ परबाट।
जुन चाहिँ कुनामा गएर पनि तपाईँलाई कुनै मान्छेले हेप्न खोज्यो भने त्यहाँनिर भन्छ भन्नु, विदेशमा गएर भन्नु मार्देला कि
यस्तो छ है यहाँको माहौल, बिहान बिहानैको माहौल। गाइज अहिले चाहिँ हामी अब बिहानको खाजा खाँदैछौँ है। यस्तो छ खाजामा, यो आलु चप हो होइन, अनि पोर्क थुक्पा, यता पनि पोर्क थुक्पा होइन, यता चाहिँ चिकन, यता पनि चिकन। यस्तो छ अवस्था। यहाँ आलु चप पनि छ होइन, एकदम दामी छ। भ्यू चाहिँ फेरि यस्तो छ है बाहिरको चाहिँ, अब डेन्जर भ्यू चाहिँ यस्तो चिसो छ नि होइन। किन मलाई यहाँनिर अब यो खाजा खाएर निस्किहाल्छौँ है त गाइज।
ल गाइज, अहिले चाहिँ हामी ट्याक्क भेडेटारबाट तल झर्दैछौँ अनि हाम्रो दुईजना चाहिँ बसेर हो बस्ने
के बस्ने अरे पर्खेको होला।
होइन होला। अनि स्याट्ट हाम्रो एकदम राइडरमा हुनुहुन्छ एकदम मनिष सर हो, बब्बाल कुदाउनु हुँदैछ। आँखाभरि आँसु भइसक्यो मेरो हावाले हानेर। एकदम ट्रिप चाहिँ बबालै रमाइलै भयो होइन। हिजो राति गएको हो भने अहिले फर्किँदैछौँ। एकदम चिसो छ मौसम, तपाईँहरू देख्न सक्नुहुन्छ। हरियो वन नेपालको धन भने जस्तो जताततै हरियाली क्या, यस्तो हरियाली देख्दा त नि मन यस्तो आनन्द हुन्छ नि, त्यो त तपाईँहरूलाई पनि थाहा छँदैछ होइन। त्यस्तो तपाईँहरूले चाहिँ गर्मी मौसममा चाहिँ कहाँ जाने भन्ने जस्तो त्यस्तो मनमा लागिरहेको छ भने तपाईँहरू चाहिँ कतै मन नडुलाइकन धरानदेखि उकालो मासतिर भेडेटारसम्म आएर एकदम चिसोको आनन्द लिन सक्नुहुन्छ हो।
हेलो गाइज, अहिले चाहिँ हामी यहाँ धरान छेउमा आइपुगेको छौँ। यो दामी भ्यू पोइन्ट रहेछ। यहाँ केटाहरू यहाँ छ होइन, भ्यू हेर्दैछ। As you can see the view guys, तलको धरान हेर्न सक्नुहुन्छ है।
कसरी दुइटा एकछिनमा स्कुटर गर्नुहुन्छ नि।
सो गाइज यस्तो छ, you can see the view guys.